नमस्कार, रोमान्टिक नलेज युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज धेरै समयपछि फेरि एउटा नयाँ भिडियो सामग्री लिएर आएका छौँ। तपाईहरू पनि सशस्त्र प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो सामग्री तपाईलाई एकदमै उपयोगी हुनेछ र साथसाथै तपाई निरीक्षकसम्मको तयारी गर्दै हुनुहुन्छ भने यो आजको भिडियो सामग्री जुन हामी पढ्दैछौँ सशस्त्र प्रहरी नियमावली, यो तपाईलाई एकदमै के छ त उपयोगी छ। र साथै जवानको तयारी गर्ने साथीहरूले पाठ्यक्रम हेरिसक्नु भएको छ, तपाईको पाठ्यक्रमले भनेका कुराहरूलाई मात्र आज हामी यो भिडियो सामग्रीमा हेर्नेछौँ। ऐन तपाईको धेरै लामो हुन्छ, नियमावली ऐनहरू धेरै लामा हुन्छन् है, त्यसमा सबै कुराहरू अध्ययन गर्न सकिँदैन। समय व्यवस्थापन गरेर तपाईले मजाले पढ्नुभयो भने धेरै कुराको जानकारी पनि यो ऐन तथा नियमावलीबाट लिन सक्नुहुन्छ। तर हामी चाहिँ पाठ्यक्रमले भनेअनुसार नै आज तपाईले के के पढ्ने सो कुराहरू यो नियमावलीमा हेर्नेछौँ। ओके साथीहरू, ढिला नगरिकन आजको भिडियो सामग्री सुरु गर्नेछौँ। यदि तपाईँ पनि यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोला। ओके साथीहरू, योभन्दा पहिला पनि हामीले दुईवटा भिडियो सामग्रीमा सशस्त्र प्रहरी ऐनबाट तपाईले के के कुराहरू पढ्ने र के कस्ता प्रश्नहरू सोध्न सक्छ भनेर नमुना प्रश्नहरूको रूपमा दुईवटा भिडियो सामग्री राखिसकेका छौँ। र आजको यो नियमावलीमा तपाईले के के पढ्ने सो कुराहरू पढिसकेपछि अर्को भिडियोमा चाहिँ नियमावलीबाट केही महत्त्वपूर्ण नमुना प्रश्नहरू पनि लिएर आउनेछौँ। ओके, सुरु गर्नेछौँ आजको भिडियो सामग्री है। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ सशस्त्र प्रहरी नियमावली 2072। तपाईको परीक्षा एकदमै नजिक आइसकेको छ। अब तपाईले मैले राखेका सबै भिडियो सामग्री हेर्नुभयो भने पनि तपाईको तयारीको लागि एकदमै सहज हुनेछ। अब तपाईलाई प्रश्न कसरी बन्न सक्छ त? सशस्त्र प्रहरी नियमावली 2072 चाहिँ नेपाल राजपत्रमा कहिले प्रकाशन भयो? अब मिति हेर्नुहोस् त, यहाँनिर देखाइदिएको छ 2072 3 महिना 21 गते है। यसरी पनि बन्न सक्छन् तपाईको प्रश्नहरू। अब कति पटक संशोधन भएको छ, कुन कुन मितिमा संशोधन भएको छ, पछिल्लो पटक कहिले संशोधन भएको छ भनेर पनि सोध्न सक्छ। ती कुराहरू पनि तपाईले हेर्नुपर्ने हुन्छ। यहाँ भनेको छ तपाईलाई संशोधनका कुराहरू छन्, एक पटक, दुई पटक र तीन पटक चाहिँ के भएको छ, संशोधन भइसकेको छ। तपाईको पहिलो पटक भएको छ 2072 को 10 महिना 25 गते, दोस्रो पटक 79 र तेस्रो पटक चाहिँ 80 को वैशाख 21 गते गरेर अहिलेसम्म सशस्त्र प्रहरी नियमावली तीन पटक चाहिँ के भएको छ, संशोधन भइसकेको छ। ओके, अगाडि बढ्नेछौँ। तपाईलाई परिच्छेद 1 भनेको छ। अब यसमा धेरै परिच्छेद छन् साथीहरू, तपाईले सबै कुराहरू पढ्न भ्याउनुहुन्न, परीक्षा नजिकै छ। अर्को कुरा पाठ्यक्रमले के के भनेको छ त्यो कुरा तपाईले हेरिसक्नु भएको छ है। पाठ्यक्रमले भनेकै टपिकमा आज हामी छलफल गर्नेछौँ। जस्तो कि तपाईलाई पाठ्यक्रमले भनेको छ सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूहहरू भनेको छ, यो हाम्रो परिच्छेद 2 मा रहन्छ। परिच्छेद 1 मा सामान्य विभिन्न परिभाषाहरू दिएका छन्। अब तपाईँ बृहत रूपमा पढ्न चाहनुहुन्छ, सबै कुराहरू बुझ्न चाहनुहुन्छ, सशस्त्र प्रहरीलाई नै तपाईको जीवनको पेसा बनाउन चाहनुहुन्छ भनेपछि यो ऐनमा भएका सबै कुराहरू पढ्नुभयो भने एकदमै फाइदा है। ओके, यसमा परिच्छेद 1 मा विभिन्न परिभाषाहरू गरिएको हुन्छ। यहाँ अमर सशस्त्र प्रहरी भन्नाले के बुझिन्छ यहाँ दिएको छ, तपाईँ पढ्न सक्नुहुन्छ। अशक्त सशस्त्र प्रहरी यहाँ भनेको छ, तपाईँ के हो त्यो पढ्न सक्नुहुन्छ है। हामी सरस्वती अगाडि पढ्नेछौँ। मेन मेन कुराहरू भनेको पाठ्यक्रमले भनेका कुराहरू मात्रै हामी अगाडि पढ्नेछौँ। सो प्रधान कार्यालय भन्नाले यो छ यहाँ है, ऐन भन्नाले यो सशस्त्र प्रहरी ऐन बुझिन्छ भनेर पनि यहाँ भनेको छ। प्रशिक्षार्थी भनेको बढुवा समिति, त्यस्तै मन्त्रालय, सशस्त्र प्रहरी कार्यालयका कुराहरू छन्, कल्याणकारी कोषका कुराहरू छन्, सशस्त्र प्रहरी परिवार भनेको छ यो कुराहरू है। ओके, त्यसपछि तपाईँको स्थायी आवासीय अनुमति भनेको के हो ती कुराहरू पनि सोध्न सक्छ कहिलेकाहीँ। यसमा हेर्नुहोस् त, स्थायी आवासीय अनुमति पत्र भनेको चाहिँ विदेशी मुलुकले कुनै शर्त तोकी वा नतोकी सो मुलुकमा स्थायी रूपले बसोबास गर्न पाउने गरी नेपाली नागरिकलाई उपलब्ध गराएको डाइभर्सिटी इमिग्रेन्ट भिसा, जस्तो कि डिभी भन्छौँ हामी, पर्मानेन्ट भिसा भन्छौँ हामी, पिआर भन्छौँ वा ग्रिन कार्ड जस्ता कार्डहरू चाहिँ नेपाली नागरिकलाई, अर्थात् नेपाली नागरिकलाई चाहिँ विदेशमा चाहिँ स्थायी आवास गर्नको लागि, स्थायी रूपमा बसोबास गर्नको लागि प्रदान गरिने प्रमाणपत्र हो भनेका स्थायी आवासीय अनुमति पत्रहरू हुन्। यी कुराहरू तपाईँले पढ्नु पर्यो। यो तपाईँको परिच्छेद 1 मा विभिन्न परिभाषा खण्डहरू तपाईँ यहाँ हेर्नुहोला। र अर्को कुरा तपाईँको नियमावलीहरू पढ्दै गर्दाखेरि यसको अन्तिममा विभिन्न अनुसूचीहरू दिएका हुन्छन्। ती अनुसूचीहरूमा तपाईँको विभिन्न फारमहरू, तपाईँको सिट्रेल फारमहरू, तपाईँको विभिन्न निवेदनहरू कसरी लेख्ने, के कस्तो ढाँचामा लेख्ने भन्ने कुरा पनि अन्तिममा अनुसूचीमा राखिदिएको हुन्छ। आजको भिडियोको अन्तिममा हामी ती अनुसूचीहरू, ती फारमहरू के कस्ता हुन्छन्, तपाईले कहाँ प्रयोग गर्न सक्नुहुन्छ, ती सबै कुराहरू हामी अन्तिममा पनि हेर्नेछौँ। तपाईले मजाले अन्तिमसम्म हेर्नुभयो, साथसाथै नोट गर्नुभयो भनेपछि नियमावलीबाट त्यति धेरै अप्ठ्यारो कुरा पनि केही छैन साथीहरू। ल, मेन भनेको तपाईको यहाँ परिच्छेद 2 मा रहेको छ। परिच्छेद 2 मा तपाईले जे कुरा यहाँ राखेको छ नि, परिच्छेद 2 लाई तपाई पढेर पानी पानी बनाउनुहोस् साथीहरू। यसमा समूह, श्रेणी, पद तथा सङ्गठनात्मक संरचनाहरू र यसैभित्र तपाईको पर्छन् दर्जनी चिन्हहरू पनि, कुन पदको दर्जनी चिन्ह के हो लगायतका सबै विषयहरू परिच्छेद 2 अन्तर्गत तपाई पाउन सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट परिच्छेद छ यो, तपाईको पाठ्यक्रमले भनेको पनि छ, यो कुरा पढ्नुहोस् भनेर यो तपाईले पढ्नुपर्नेछ। आफै डाउनलोड गर्नुहोस् एनलाई, यो नियमावलीलाई, नत्र मैले यहाँ भनेका कुराहरू नोट डाउन गर्नुहोस् साथीहरू है। यसमा दफा 3 मा भनेको छ, यो नियमावली हो भने चाहिँ नियमावलीको हामी नियम 3 भन्छौँ, ऐनको हामी दफा भन्छौँ, संविधानको धारा भन्छौँ है। त्यो पढ्दाखेरि पनि हामीले शुद्ध पढ्नु पर्यो। यो के भन्छ हामीले नियम 3 मा सशस्त्र प्रहरी सेवामा रहने समूह तथा उपसमूहहरू भनेको छ। यहाँ चाहिँ दुई प्रकारका के छन् त समूह रहेका छन्, एउटा साधारण समूह छ, एउटा प्राविधिक समूह छ। अब प्रश्न कसरी बन्न सक्छ त, सशस्त्र प्रहरी सेवामा कति समूहहरू रहने व्यवस्था छ भनेर सोध्न सक्छ। साधारण समूह, प्राविधिक समूहहरू। अब तपाईलाई लाग्छ होला यो साधारण समूह भनेको के हो, तपाईको प्राविधिक समूहहरू के हो भनेर लाग्छ भनेपछि, जस्तो कि तपाईले सुन्नुभएको छ होला तपाईको प्राविधिक समूहतर्फ इन्जिनियरिङ भइहाल्यो, स्वास्थ्यतर्फहरू स्वास्थ्य सेवाहरू भइहाले, अनि तपाईको हलुका तथा हेभी सवारी चालकहरू भइहाले है, यी यावत पदहरू तपाईको प्राविधिक समूहतर्फ पर्छन्। साधारण समूहमा तपाईको साधारण उपसमूह भन्ने छ एउटा, जसमा तपाईको तयारी गर्दै हुनुहुन्छ जवानदेखि लिएर माथिसम्म साधारण उपसमूह भन्ने छ एउटा, कानुन उपसमूह भन्ने छ अर्को, र एउटा छ अर्को लेखा उपसमूह भनेर साधारण समूहलाई पनि तीनवटा उपसमूहमा विभाजन गरिदिएको छ। र अर्को छ प्राविधिक समूह भनेर दुईवटा समूहहरू यसमा रहेका छन्। यो कुरा इम्पोर्टेन्ट छ। र यहाँ के भन्छ भने एक बमोजिमको समूहमा अनुसूची 1 बमोजिमका उपसमूह रहनेछन् भन्छ। अब जुन यो छ साधारण समूह र प्राविधिक समूह रहेका छन्, यी भित्र पनि के कस्ता समूह छन् त भन्ने कुराहरू हामीले कहाँ पढ्नु पर्यो त अनुसूची 1 मा पढ्नु पर्यो। त्यो अनुसूची 1 कहाँ पाउँछ त यसै ऐनको अन्तिममा पाउँछ। हामी अन्तिममा पनि त्यो हेर्नेछौँ के के छ त। ओके, अर्को छ तपाईको नियम 4 मा सशस्त्र प्रहरी सेवामा रहने श्रेणीहरू तथा पदहरू। ओके, कति श्रेणी छन् त, कति पद छन् त? श्रेणीहरू दुईवटा भइहाले मुख्य गरेर, एउटा राजपत्राङ्कित भन्छ, एउटा राजपत्र अनङ्कित भन्छ, गजेटेड र नन गजेटेड भन्छ है। यसमा राजपत्राङ्कित श्रेणीमा रहेका सबै पदहरू भनेका अफिसर सरहका भइहाले हैन, अफिसर भन्न सक्छौँ हामी। र राजपत्र अनङ्कित भनेका चाहिँ अफिसरभन्दा तलका सहायक कर्मचारीहरू भन्छौँ सामान्यतया, त्यसरी बुझ्न सक्नुहुन्छ तपाईँहरू। ओके, यसमा अब राजपत्राङ्कित भित्र पनि तपाईँलाई कुन कतिवटा पदहरू छन् भनेर पनि सोध्न सक्छ है। त्यसपछि राजपत्र अनङ्कित भित्र कुन पर्छ कुन पर्दैन भन्ने कुरा पनि सोध्न सकिन्छ। यी प्रश्नहरू कसरी बन्न सक्छन् त्यो कुरा म चाहिँ अर्को भिडियोमा प्रश्नहरू बनाइसकेको छु, मैले 25 देखि 30 वटा प्रश्नहरू बनाइसकेको छु, ती प्रश्नहरू म आगामी भिडियोमा राख्नेछु। र राजपत्राङ्कित र राजपत्र अनङ्कित गरेर दुईवटा के भयो त मुख्य श्रेणीहरू भए। अब यहाँ हेर्नेछौँ हामी यो राजपत्राङ्कित श्रेणी, यो राजपत्राङ्कित श्रेणीमा पनि है, राजपत्राङ्कित श्रेणीमा पनि तपाईको देहाय पदहरू छन्। एउटा विशिष्ट श्रेणी छ, एउटा प्रथम श्रेणी छ, एउटा द्वितीय, एउटा तृतीय गरेर चारवटा श्रेणीमा फेरि विभाजन गरेको छ। केलाई त राजपत्राङ्कित श्रेणीलाई। र विशिष्ट श्रेणीभित्र पनि पर्छ तपाईको दुईवटा पदहरू छन्। विशिष्ट श्रेणीभित्र दुईवटा पदहरू छन्, सशस्त्र प्रहरी महानिरीक्षक हो, टप लेभलमा को छ त सशस्त्र प्रहरी महानिरीक्षक। अब भन्नु साथीहरू, तपाईले पढ्दै हुनुहुन्छ भनेपछि अहिले नेपालको सशस्त्र प्रहरी महानिरीक्षक को हुनुहुन्छ त त्यो पनि सोध्न सक्छ। कहिले चाहिँ नियुक्ति भएको हो त्यो कुरा पनि सोध्न सक्छ। योभन्दा पहिलाको को हो, कतिौँ महानिरीक्षक हो जस्ता कुराहरू पनि तपाईँ सर्च गर्नुहोला, खोज्नुहोला, पढ्नुहोला, त्यो पनि इम्पोर्टेन्ट छ तपाईँलाई जिकेमा। विशिष्ट श्रेणीभित्र हामी दुईवटा पदहरूलाई हेर्छौँ, एउटा सशस्त्र प्रहरी महानिरीक्षक र एउटा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक है। कहिलेकाहीँ सशस्त्र प्रहरी महानिरीक्षक नसोधेर तपाईँलाई अतिरिक्त महानिरीक्षक को छ भनेर पनि सोध्न सक्छ। र यसैमा एउटा कुरा मैले जोडिहालेँ तपाईँको के भन्छ दर्जनी चिन्हहरू। ओके, सशस्त्र प्रहरी महानिरीक्षकको दर्जनी चिन्हहरू छ, यसको दर्जनी चिन्ह छ, सबै पदहरू के छ त दर्जनी चिन्ह छ। त्यो त एकदमै के छ इम्पोर्टेन्ट छ, दर्जनी चिन्हहरू तपाईँले रट्टा मार्नु परिहाल्यो है। त्यहाँबाट प्रत्येक वर्ष एउटा न एउटा प्रश्न सोधिराखेको हुन्छ।
हामी छौँ श्रेणीहरूमा। राजपत्राङ्कितभित्र हामीले हेऱ्यौँ चारवटा श्रेणीहरू छन्, उपश्रेणीहरू, जसमा विशिष्टभित्र तपाईँको दुईवटा पदहरू, प्रथम श्रेणीभित्र फेरि दुईवटा पदहरू, द्वितीय श्रेणीतर्फ दुईवटा पदहरू र तृतीय श्रेणीमा सशस्त्र प्रहरी निरीक्षक भनेर एउटा पद रहेको छ। गरेर जम्मा जम्मी तपाईँको 2, 4, 6 र 7वटा। ओके, जम्मा कति पद भए? 7वटा पदहरू भए। कुन भित्र? तपाईँको राजपत्राङ्कित श्रेणीमा। अब प्रश्न तपाईँलाई कसरी बन्न सक्छ भने सशस्त्र प्रहरी सेवाको राजपत्राङ्कित श्रेणीमा जम्मा कति पदहरू रहने व्यवस्था छ भनेर सोध्न सक्छ। ओके, अब भन्नुहोस् त कति? 7वटा पदहरू छन्। यो के भित्र? राजपत्राङ्कित श्रेणीमा। सकियो होइन? ओके, यसमा मैले थप के कुरा भने त दर्जनी चिन्हहरू पनि हेर्नुहोला। आगामी भिडियोमा म दर्जनी चिन्हको फोटो सहितको भिडियो सामग्री ल्याउने नै छु। त्योभन्दा पहिला आफैले खोजेर अध्ययन गर्नुभयो भने यो तपाईँलाई बेस्ट होला। राजपत्राङ्कित श्रेणी भयो। अर्को हाम्रो के छ त? राजपत्र अनङ्कित छ, नन गजेटेड भन्छौँ हामी यसलाई। यसभित्र पनि तपाईँको प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय र चतुर्थ गरेर चारवटा श्रेणीहरूमा उपविभाजन गरेको छ। र प्रथम श्रेणीभित्र फेरि हाम्रो दुईवटा पदहरू छन्, द्वितीय श्रेणीमा एउटा पद छ, तृतीय श्रेणीमा तीनवटा पदहरू रहेका छन् र चतुर्थ श्रेणीमा एउटा पद रहेको छ, सशस्त्र प्रहरी जवान अर्थात् रिक्रुट भन्छ यसलाई। ल, अब भन्नुहोस् तपाईँ के को तयारी गर्दै हुनुहुन्छ? ओके, पदहरू कति छन् साथीहरू? मान्छेले यदि तपाईँ प्रगति गर्न चाहनुहुन्छ या बढुवा भएर या माथिल्लो पदमा पनि खुल्लाबाट प्रतिस्पर्धा गरेर माथिल्लो पदहरूमा पुग्न चाहनुहुन्छ भने अहिले तपाईँ जवानको तयारी गर्दै हुनुहुन्छ। जवानबाट तपाईँ हेर्नुहोस् साथीहरू, जवानबाट हवलदार, अर्को हवलदार, वरिष्ठ हवलदार, प्रहरी निरीक्षक, नायब निरीक्षक, अर्को निरीक्षक, बल्ल तपाईँको राजपत्राङ्कितमा पुगिन्छ। कति धेरै छ त होइन? सकिन्छ भने खुल्लाबाटै माथिल्लो पदको लागि तयारी गर्नुहोस्, सकिँदैन भनेपछि ठिक छ, अब त्यो आफ्नो आफ्नो क्यापेसिटीको कुराहरू भइहाल्यो है। ओके, हामी के हेर्दैछौँ त? राजपत्राङ्कित र राजपत्र अनङ्कित श्रेणीमा कति पदहरू छन्, कुन कुन हुन् भनेर हामी हेर्दैछौँ। अब प्रश्न कसरी बन्न सक्छ? देखाएका मध्ये कुन चाहिँ राजपत्र अनङ्कित श्रेणीमा पर्दैन भनेर सोध्न सक्छ। अब कसरी प्रश्नहरू बन्न सक्छन् भन्ने कुरा म अर्को भिडियोमा बताइदिइहाल्छु साथीहरू, त्यो टेन्सन छैन। अहिले हामी फटाफट गर्नेछौँ। तपाईँले पढ्नुपर्ने कुरा के हो भनेर मात्रै म यहाँ भन्दैछु। यो कुराहरू तपाईँ इम्पोर्टेन्ट छ है, यो मैले जहाँ यो केरिमेट गरेको छु नि, एकदमै इम्पोर्टेन्ट छ है यो कुराहरू। म यसलाई इरेज गर्नेछु, तपाईँ यहाँ स्क्रिनसट लिनुहोला या तपाईँ नोट गर्न सक्नुहुन्छ यी कुराहरू। यो श्रेणीका कुराहरू एकदमै के छन् त उपयोगी छन्। ल, यो राजपत्र अनङ्कित र राजपत्राङ्कित श्रेणीहरू गरेर दुई प्रकारको श्रेणी छ। यो भित्र पनि थप तपाईँलाई चाहिँ उपश्रेणीहरूमा विभाजन गरिदिएको छ। अर्को कुरा, तपाईँको राजपत्र अनङ्कित श्रेणीमा कतिवटा पदहरू छन् भनेर पनि सोध्न सक्छ। माथि तपाईँको राजपत्राङ्कितमा 7वटा, यहाँ हेर्नुहोस् त 1 2 3 4 5 6 7, यहाँ पनि कतिवटा 7वटा। जम्मा कति तपाईँको प्रहरी सेवामा, सशस्त्र प्रहरी सेवामा जम्मा कतिवटा पदहरू छन् त 7 7 14। एउटा तपाईँको श्रेणीविहीन भन्ने छ, एउटा यो पदलाई पनि गर्ने हो भने 15वटा पदहरू जम्मा के छन् त यो सेवामा रहेका छन्। यो पनि एउटा के हो, पद नै हो। जम्मा कति पद छन् भन्यो भने 15 नै भन्नु होला। हामीले त्यो हेरिसक्यौँ। अब हेर्नेछौँ हामी सशस्त्र प्रहरी सेवाका विभिन्न समूह तथा उपसमूहमा देहाय बमोजिमका पदहरू हुनेछन् भन्छ। औ मैले अघि पनि भनेको थिएँ तपाईँलाई, प्राविधिक समूह र अप्राविधिक समूह गरेर, तपाईँको साधारण समूह र प्राविधिक समूह गरेर दुई प्रकारको समूह भनेको थियौँ हामीले होइन। त्यसमा पनि हेर्नुहोस् है, यो साधारण समूह साधारण उपसमूहमा सशस्त्र प्रहरी परिसरदेखि लिएर सशस्त्र प्रहरी महानिरीक्षकसम्मका के हुन्छन् त पदहरू हुन्छन्। त्यो कुरा साधारण समूह कानुन उपसमूहमा सशस्त्र प्रहरी निरीक्षकदेखि सशस्त्र प्रहरी नायब महानिरीक्षकसम्मका पदहरू हुन्छन्। दुईटा कुरा। साधारण समूह लेखा उपसमूहमा सशस्त्र प्रहरी वरिष्ठ हवलदारदेखि सशस्त्र प्रहरी नायब महानिरीक्षकसम्मका पदहरू हुन्छन् र प्राविधिक समूहमा सशस्त्र प्रहरी जवानदेखि लिएर सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकसम्मका पदहरू हुन्छन्। यो कुरा पनि इम्पोर्टेन्ट छ तपाईँको एक्जामको लागि है। ल, हामी अगाडि बढ्नेछौँ। अर्को तपाईँलाई के भन्छ यहाँ, अब सशस्त्र प्रहरी बलको सङ्गठनात्मक संरचना हामीले तल गएर अनुसूचीहरूमा हेर्नुपर्ने हुन्छ। यो अनुसूची 2 मा रहेको छ, हेर्नेछौँ अन्तिममा हामी त्यसमा के छ त सङ्गठनात्मक संरचना है, त्यो कुरा हेर्नेछौँ। र सशस्त्र प्रहरी बलमा रहने कार्यालयहरू, कार्यालय प्रमुखका कुराहरू, कार्यालयहरूको आदेशको श्रृङ्खला, चेन अफ कमान्ड, अनुसूची 3 मा रहेको छ। यो पनि तपाईको के छ त एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। कार्यालय र कार्यालय प्रमुख, कुन कार्यालयको प्रमुखलाई के भनिन्छ भन्ने कुराहरू। ल त्यस्तै अर्को हेर्नेछौँ हामी सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी सङ्गठनको प्रमुख हुने। ओके, यो त सबलाई थाहा छ, यो ठिक छ हैन। ल परिच्छेद 2 सकियो। परिच्छेद 2 तपाईलाई एकदमै इम्पोर्टेन्ट छ। अर्को यो परिच्छेद 3 मा तपाईको जवानको लागि त्यति खासै इम्पोर्टेन्ट छैन, तपाई आफै पनि पढ्न सक्नुहुन्छ र निरीक्षकको तयारी गर्दै हुनुहुन्छ भने यो कुरा एकदमै इम्पोर्टेन्ट छ। परिच्छेद 3 मा सशस्त्र प्रहरीको दरबन्दी तथा पदपूर्ति सम्बन्धी व्यवस्था यहाँ रहेको छ। तपाई सरस्वती यहाँ हेर्न सक्नुहुन्छ। हामी जवान विशेषको लागि तपाईलाई के के पढ्नुपर्छ जवानले त्यति कुरा मात्रै हेर्नेछौँ है। एउटा अर्को कुरा, तपाई सबैजना साथीहरूले जवानदेखि निरीक्षकसम्म सबैजनाले सशस्त्र प्रहरी सेवाको पदपूर्ति कसरी हुन्छ भन्ने कुरा पनि तपाईले ख्याल गर्नुपर्ने हुन्छ है। खुल्लातर्फ कति खोल्छ, त्यसपछि बढुवा कति हुन्छ, कुन पदबाट कुन पदमा बढुवा हुनको लागि कति प्रतिशत बढुवा हुन्छ भन्ने कुरा पनि तपाईले बुझ्नुपर्ने हुन्छ। यहाँबाट पनि प्रश्नहरू नसोधे भने तपाईको पढ्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा यो पनि हो। यसमा तपाईको सशस्त्र प्रहरी परिसर वा सोच रहको पदमा 100% के हुन्छ, खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुन्छ। जवानमा तपाईको 100% हुन्छ। सहायक हवलदारमा तपाईको यहाँबाट तपाईको 100% के हुन्छ, बढुवा हुन्छ। र सशस्त्र प्रहरी हवलदारमा फेरि के हुन्छ, 100% नै बढुवा हुन्छ। सशस्त्र प्रहरी वरिष्ठ हवलदारमा फेरि के हुन्छ, तपाईको 100% बढुवा भएर जान्छन्। अर्को कुरा फेरि यहाँ 6 नम्बरमा सहायक निरीक्षक भन्छ। सहायक निरीक्षकमा तपाईको 60% के हुन्छ, खुल्ला प्रतिस्पर्धा हुन्छ र 40% के हुन्छ, यहाँबाट बढुवा भएर आउँछन्। अनि नायब निरीक्षकमा 100% बढुवा हुन्छ, यहाँबाट आउँछन्, फेरि यहाँबाट तल बढुवा भएर जान्छन्। फेरि अर्को छ प्रहरी निरीक्षकमा तपाईको 60% के हुन्छ, खुल्ला हुन्छ र त्यसपछि बाँकीको बढुवा हुन्छ। र त्यसपछि त्योभन्दा माथिका सबै पदहरूमा 100% के हुन्छ तपाईको बढुवा भएर माथिल्लो पदमा जाने गर्छन्। र फेरि यसको लागि तपाईको अन्य कानुन समूह, लेखा समूहमा अलि फरक फरक कुराहरू छ, तपाई यहाँ हेर्न सक्नुहुन्छ। यो तपाई जवानको लागि त्यति खासै इम्पोर्टेन्ट छैन है, सामान्य जानकारीको लागि तपाई यहाँ पढ्न सक्नुहुन्छ। र अर्को कुरा तपाईले यहाँ पढ्नुपर्छ, यो कुरा बुझ्नै पर्छ तपाईले। अब सशस्त्र प्रहरी सेवालाई चाहिँ समावेशी बनाउनको लागि तपाईको कुल पूर्ति हुने पदमध्ये 45% पदहरू छुट्याएर अनि त्यो पदलाई, त्यो प्रतिशतलाई चाहिँ 100% मान्छ है, 100% मान्छ र बाँकी बचेका उम्मेदवारहरू बीच चाहिँ छुट्टा छुट्टै प्रतिस्पर्धा गराउँछ। यो के को लागि त समावेशी सेवा बनाउनको लागि, जसमा महिला, आदिवासी, जनजाति, मधेसी सबै समूहलाई के गर्छ त भित्र्याउँछ यसले। यसमध्ये तपाईको महिलाले चाहिँ 20%, फेरि तपाईको उता निजामती सेवातर्फ हेर्ने हो भने 33% छ नि त महिलालाई है। महिला यहाँ 20%, आदिवासी जनजातिलाई 32%, मधेसीलाई 28%, दलितलाई 15%, पिछेको क्षेत्रलाई चाहिँ 5% गरेर आरक्षणको व्यवस्था गरिदिएको छ। र यसमा फेरि तपाईको यो पिछेको क्षेत्र तलका मध्ये कुन जिल्ला चाहिँ कुन क्षेत्र चाहिँ पछि अन्तर्गत पर्दैन भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। यो यहाँनिर दिएको छ। पिछडिएको क्षेत्र भन्नाले चाहिँ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला जिल्लाहरू सम्झिनुपर्छ भनेर यहाँ भनिदिएको छ। ओके, अब हामी अगाडि बढ्नेछौँ। जवान विशेषमा के छ अर्को कुराहरू। अर्को परिच्छेद 4 मा परीक्षा सञ्चालन तथा सिफारिस सम्बन्धीमा छ। यो तपाईँ सरस्वती पढ्नुहोला, के के व्यवस्था छ, के के हुने रहेछ, विज्ञापन प्रकाशन कसरी हुने रहेछ, अनि त्यसपछि तपाईँको परीक्षा सञ्चालन, नतिजा प्रकाशनका कुराहरू, विज्ञापनका कुराहरू, उम्मेदवारको छनौट कसरी गरिन्छ, कुन कुन चरणहरू अपनाउनु पर्ने रहेछ है, प्रारम्भिक शारीरिक परीक्षण छ, शारीरिक सहिष्णुता अन्य कुराहरू छ, के कस्ता स्टेपहरू पार गर्नुपर्ने रहेछ भन्ने कुराहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ कसको लागि पनि भनेको छ है, सशस्त्र प्रहरी निरीक्षकको लागि, साधारण समूहतर्फको निरीक्षकको लागि तपाईलाई के के गर्नुपर्छ, के कस्ता परीक्षणहरू हुने गर्छन्, कसरी छनौट गरिन्छ भन्ने कुराहरू पनि यहाँ राखिदिएको छ। जवानको लागि तपाईलाई थाहै छ है, सामान्य नै हुन्छ। र तपाईको निरीक्षकसम्मको पदको लागि के कस्तो हुन्छ भन्ने कुराहरू यहाँ भनिदिएको छ। ओके, यी कुराहरू तपाईँ जवानको लागि आवश्यक छैन, माथिल्लो पदको लागि भिडियो पज गरेर तपाईँ हेर्न सक्नुहुन्छ या आफै डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ है। लिखित परीक्षाको नतिजा प्रकाशन गर्दाखेरि तपाईलाई चाहिँ कति कोटाको तपाईको भ्याकेन्सी हो र कतिजना एक्स्ट्रा चाहिँ पास हुने या कतिजना एक्स्ट्रासम्म राख्ने भन्ने कुराहरू यहाँ छ है।
धेरैजना साथीहरू सोधिराख्नुहुन्छ, जस्तो कि 1 देखि 5 सम्मको कोटा हो भनेपछि तपाईँको 2 जना थप हुन्छ। फर इक्जाम्पल तपाईँको कुनै एउटा सशस्त्र प्रहरीको कार्यालयबाट तपाईँको 5 जनाको लागि भ्याकेन्सी खुल्छ भनेपछि लिखित परीक्षामा पास हुने विद्यार्थीको सङ्ख्या कतिजना हुन्छ त? 7 जना हुन्छ, यस्तो भन्न खोजेको है। ल त्यो कुरा पनि खासै इम्पोर्टेन्ट छैन तपाईँ जवानहरूको लागि है। अगाडि बढ्नेछौँ। अन्तर्वार्ता समितिको गठन कसरी हुनेछ, को को हुनेछन् भन्ने कुराहरू यो सबै तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। नियुक्तिको लागि सिफारिस, सिफारिस रद्द गर्न सक्ने कुराहरू, कुन अवस्थामा तपाईँको सिफारिस, तपाईँको नियुक्तिको सिफारिस पनि रद्द हुन सक्छ है, त्यो कुन अवस्थामा त, यो 20 नम्बर बुँदा तपाईँ पढ्नुहोला, एकदम इन्ट्रेस्टिङ छ साथीहरू त्यो कुराहरू। अर्को परिच्छेद 5 मा नियुक्ति सम्बन्धी व्यवस्था, नियुक्तिको लागि तपाईँको न्यूनतम योग्यता कति हुनुपर्छ त, त्यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। अब त्यो कुरा कहाँ पढ्ने हामीले अनुसूची 4 मा त्यो कुराको व्यवस्था गरिदिएको छ। अब यहाँ भन्छ सशस्त्र प्रहरी सेवाको देहायको पदमा नियुक्ति गर्ने अधिकार कसलाई हुनेछ? सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको पदमा हो। एउटा कुरा है साथीहरू, तपाईँले जवानमा पनि सोध्न सक्छ, के कुरा सोध्न सक्छ भनेपछि तपाईँको यहाँ हेर्नुहोस् त, सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको पदमा नियुक्तिको लागि नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ, कसले नियुक्ति गर्छ भन्ने कुराहरू कसको हुन्छ? नेपाल सरकारको हुन्छ। र अर्को सशस्त्र प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको पदमा गृहमन्त्रीले नियुक्ति गर्छ। यस्तै तपाईँको जवानलाई हेरौँ न, हामी जवानलाई यहाँ के भन्छ, सशस्त्र प्रहरी वरिष्ठ हवलदारदेखि प्रहरी जवानसम्मको लागि चाहिँ कसले नियुक्ति गर्छ? सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकलाई गर्छ। अब प्रश्न कसरी बन्न सक्छ तपाईँ यहीँबाट अनुमान गर्न सक्नुहुन्छ। सशस्त्र प्रहरी जवानको नियुक्ति गर्ने अधिकारी को हो, तलका मध्ये को हो भनेर सोध्न सक्छ। केमा टिक लाउने? सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक। ल त्यस्तै अगाडि बढ्नेछौँ। अर्को शपथ ग्रहण गर्ने भन्छ। शपथ ग्रहण गर्दाखेरि तपाईँको शपथ ग्रहणको ढाँचा कस्तो हुन्छ, के के कुरा हुन्छ त्यो तपाईँ हेर्न चाहनुहुन्छ त्यो हो भने ऐनको अनुसूची 5 लाई हेर्नुहोस् त, हामी एकछिनपछि हेर्नेछौँ। वैयक्तिक विवरणको फारम, सेट्रल फारम भन्छ, त्यो हाम्रो कस्तो हुन्छ त अनुसूची 6 मा हेर्नेछौँ है। त्यस्तै परीक्षणकाल तपाईँको पुरुषको लागि 1 वर्षभन्दा बढी अवधिको के भन्छ यहाँ, पुरुषको लागि 1 वर्ष, महिलाको लागि 6 महिना भन्ने हो। र एकपटक चाहिँ परीक्षणकाल पुरा गरेको प्रहरी कर्मचारीलाई चाहिँ पुनः परीक्षणकालमा राखिने छैन भनी भनेको छ। यदि नियुक्ति गरिसकेपछि पनि तपाईँको काम कारवाही चाहिँ सन्तोषजनक नभएको खण्डमा नियुक्ति बदर गर्न सक्ने अवस्था पनि छ है, त्यो कुरा पनि छ। ल हामी सरस्वती अगाडि बढ्नेछौँ साथीहरू। तपाईँको जवानको लागि मात्रै तपाईँले के के कुरा पढ्नुपर्छ, यसमा धेरै नै इन्ट्रेस्टिङ कुराहरू, धेरै नै पढौँ पढौँ लाग्ने खालका कुराहरू, तपाईँले बुझ्नुपर्ने कुराहरू नियमावलीमा राखिदिएका छन्, सजायका कुराहरू, नियुक्तिका कुराहरू, पदस्थापना कुराहरू हो कि तपाईँ पढ्नुहोला। नियुक्ति बदर हुने अवस्थाहरू है, तपाईँको नियुक्ति बदर हुनसक्छ, कुन कुन अवस्थामा हुनसक्छ यो कुराहरू हेर्नुहोस् त यहाँनिर भनेको छ। मैले अब सबै पढेर गयो भने तपाईँको भिडियो 1 घन्टाभन्दा बढी हुनेवाला छ है साथीहरू। ल तपाईँ यहाँ पढ्नुहोला। वैकल्पिक उम्मेदवारको नियुक्ति कुन कुन अवस्थामा हुन्छ त, छ कि छैन इन्ट्रेस्टिङ कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ भने यी कुराहरू पढ्नुहोस् त एकछिन भिडियो पज गरेर। ओके, सेवा करारमा नियुक्ति गर्न सक्ने, करारमा पनि तपाईँलाई नियुक्ति गर्न सकिनेछ कुन अवस्थामा। अर्को छ तपाईँको पदस्थापना, सरुवा, काज सम्बन्धी व्यवस्था, त्यो कुरा पनि तपाईँको जवानको लागि पाठ्यक्रमले भनेको छैन, तर ज्ञानको लागि, जानकारीको लागि तपाईँले यो कुराहरू पढ्नुहोला। हामी जान्नेछौँ तपाईँको अब एउटा अर्को कुरा पनि छ साथीहरू, यहाँनिर सरुवा गर्ने अधिकार है। तपाईँ जवानलाई चाहिँ सरुवा गर्ने अधिकारी को हो त हैन? सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकलाई सरुवा कसले गर्छ त? अतिरिक्त महानिरीक्षकलाई सरुवा कसले गर्छ? नेपाल सरकारले गर्छ। त्यस्तै जवानलाई हेर्नुहोस् त हामी, ल यो अन्तिममा छ खण्ड घमा जुनसुकै कुरा लेखिएको भए तापनि आफ्नो क्षेत्रभित्र सशस्त्र प्रहरी परिचरदेखि सशस्त्र प्रहरी सहायक निरीक्षकसम्म, यो भित्र तपाईँको जवान पनि परिसक्यो, सम्मका सशस्त्र प्रहरी कर्मचारीलाई सम्बन्धित क्षेत्रको सशस्त्र प्रहरी नायब महानिरीक्षकले चाहिँ सरुवा गर्नेछ। यो कुरा पनि तपाईँको लागि के छ, उपयोगी छ। काज सम्बन्धी व्यवस्था हेर्नुहोला, कायम मुकायम भन्छ, कायम मुकायमको कुराहरू खासै इम्पोर्टेन्ट छैन तपाईँलाई। परिचय साथमा बढुवा सम्बन्धी व्यवस्था भन्छ। बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन पाउने अवस्थाहरू कुन कुन हुन् हैन, बढुवा हुनको लागि कति अङ्क प्राप्त गर्नुपर्छ, कस्तो कार्य सम्पादन हुनुपर्छ, बढुवा समितिमा को हुन्छ है, तपाईँको जवानको बढुवाको लागि, निरीक्षकको बढुवाको लागि बढुवा समितिमा को हुन्छ, अध्यक्ष को हुन्छ, धेरै छ क्या वाहियात कुराहरू भन्नेदेखि इम्पोर्टेन्ट कुरा भन्ने के भन्ने, अब तपाईँ विस्तृत रूपमा पढ्नु होला यो कुराहरू। यहाँ हेर्नुहोस् त, यहाँ न्यूनतम शैक्षिक योग्यता र तालिम भन्छ। तपाईँले बढुवाको लागि सम्भाव्य उम्मेदवार हुनको लागि तपाईँको न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ त? तपाईँको जवानको लागि त 8 पास हो, तर भोलिको दिनमा तपाईँले ठुलो पदमा बढुवा हुनु छ भनेपछि तपाईँको योग्यता पनि बढी हुनुपर्छ नि। हो, त्यो कुरा यहाँ भनेको छ साथीहरू। बढुवाको लागि उम्मेदवार हुन नपाउने अवस्थाहरू मैले अघि पनि भनेको थिएँ नि। हो, यी कुराहरू एकदमै इम्पोर्टेन्ट छ, यी प्रश्नमा पनि बन्न सक्छन्, सोध्न सक्छ। बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्थाहरू कुन कुन अवस्था हुन् त? निलम्बन भएकोमा निलम्बन भएको अवधिभर तपाईँ बढुवाको लागि उम्मेदवार हुन सक्नुहुन्न। बढुवा रोक्का भएकोमा बढुवा रोक्का भएको अवधिभर, तलब वृद्धि रोक्का भएकोमा तलब वृद्धि रोक्का भएको अवधिभर, तलब वृद्धि घटुवा भएकोमा सो मितिले 1 वर्षसम्म, खाइपाई आएको सुरु स्केलमा घटुवा भएकोमा सो मितिले 1 वर्षसम्म र नसिहतको सजाय पाएकोमा पाएको मितिले 1 वर्षसम्म। यी कन्डिसनहरूमा तपाईँ बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन सक्नुहुन्न, यो कुरा यहाँ रहेको छ। ओके, अगाडि बढ्नेछौँ। अगाडि तपाईँलाई के छ त? अब यहाँ हेर्नुहोस् त, बढुवाको लागि मापदण्ड र प्रक्रियाका कुराहरू छ। अङ्क विभाजन, कति कति अङ्कहरू कसरी पाउने त, कार्य सम्पादनबाट कति पाउनुहुन्छ, ज्येष्ठता बाबत कति पाउनुहुन्छ, तपाईँको भौगोलिक क्षेत्रमा काम गरे बापत कति पाइन्छ, यी सबै कुराहरू, शैक्षिक योग्यता बापत, तालिम बाबत हो, यो कुराहरू तपाईँको निरीक्षकको लागि एकदमै इम्पोर्टेन्ट छ र जवानको तयारी गर्ने सबै साथीहरूले पनि जानकारीको लागि यी कुराहरू हेरिराख्नु होला है। हामी अहिले पाठ्यक्रमले भनेको अनुसार मुख्य टपिकमा पुगेका छैनौँ है। हामी कार्य सम्पादनको मूल्याङ्कनमा पनि इम्पोर्टेन्ट छ। फेरि तपाईँको सुपरिवेक्षकले कति अङ्क दिन सक्छ, पुनरावलोकनकर्ताले कति दिने, समितिले कति दिने है, यो सबै बढुवासँग सम्बन्धित कुराहरू हो। तपाईँ बढुवा हुनको लागि विभिन्न तर्फबाट विभिन्न क्षेत्रबाट मूल्याङ्कन गरिन्छ है साथीहरू, त्यो कुरा छ। ल, हामी अगाडि बढ्नेछौँ। तपाईँको अब सिधै जानेछौँ हामी जवानको लागि तपाईँले के पढ्नुपर्छ त अर्को कुराहरू। फेरि एउटा कुरा आयो तपाईँको क ख ग घ वर्ग भन्ने तपाईँलाई थाहा छ साथीहरू। क वर्ग भनेको तपाईँको क वर्ग काम गर्नुभयो भने तपाईँले 1.5 अङ्कका दरले तपाईँ अङ्क पाउन सक्नुहुन्छ क्या बढुवाको लागि। खमा काम गर्नुभयो भने 1.4, गमा यति, गमा यति। क वर्ग भनेको हिमाली क्षेत्र, ख भनेको त्योभन्दा भित्री, अनि घ भनेको तराई तथा सुगम क्षेत्र भन्छ है। तराई मात्रै होइन, सुगम र दुर्गम भनेर छुट्याइदिएको छ। त्यो कुराहरू अनुसार तपाईँले यहाँ अङ्क पाउन सक्नुहुन्छ। ल, शैक्षिक योग्यता पनि भन्छ। तपाईँले बढुवाको लागि शैक्षिक योग्यता तपाईँलाई कति कति चाहिन्छ भन्ने कुरा पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू है। फेरि तपाईँ जवान हुनुहुन्छ, जवानबाट तपाईँ हवलदार, सहायक हवलदार, प्रमुख अर्को हवलदार अनि निरीक्षक, ओके, त्यहाँसम्म तपाईँ बढुवाको लागि पुग्नु चाहनुहुन्छ भने तपाईँको शैक्षिक योग्यता पनि हेर्छ। प्रथम श्रेणीमा पास हुनुभएको छ कि छैन, सेकेन्ड डिभिजन छ कि थर्ड डिभिजन छ कि, त्यहाँबाट पनि तपाईँको के हुन्छ, मार्क्स पाइन्छ। छ नि इन्ट्रेस्टिङ कुराहरू छ नि यसमा पनि। ल, फेरि अर्को यहाँ चुनौतीपूर्ण काम गरे बापत पनि तपाईँलाई के छ, अङ्क प्रदान गरिन्छ, त्यो कुराहरू पनि छ। अनि यहाँ के छ, विभूषण, मान पदवी, तपाईँले पुरस्कारहरू कति पाउनु भएको छ, कस्तो काम गर्नुभएको छ, ती बापत पनि तपाईँलाई बढुवा हुँदाखेरि अङ्क प्रदान गरिन्छ, त्यो कुरा छ। ल, हामी सिधै जानेछौँ अब तपाईँको परिच्छेद 11 पढ्नुपर्छ। तपाईँ जवान साथीहरूले परिच्छेद 11 मा जानेछौँ है। यहाँ के भन्छ, श्रेणीविहीन सशस्त्र प्रहरी कर्मचारीको स्तर वृद्धि हुने छैन कुन अवस्थामा। ओके, यो कुराहरू हेर्नु होला तपाईँ। परिच्छेद 8 मा हेरौँ त, परिच्छेद 8 मा तपाईँको सशस्त्र प्रहरी कर्मचारीको काम, कर्तव्य, अधिकार के के हो त? अब यो तपाईँको इक्जाममा सोधे पनि नसोधे पनि तपाईँले पढ्नु पर्यो है। काम, कर्तव्य, अधिकारहरू के के हुन् भन्ने कुराहरू यहाँ तपाईँको यहाँ राखिदिएको छ है साथीहरू। र अर्को तलब भत्ता कति कति पाइन्छ त, के कस्तो पाउँछ तलब भत्ता भन्ने कुराहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ विस्तृत रूपमा है। तपाईँको यसबाट त्यस्तो खासै प्रश्न बन्न सक्ने खालको यहाँ छैन। हामी अगाडि बढ्नेछौँ। चाडपर्व खर्च छ तपाईँको, थप कर्मचारी सञ्चय कोषमा रकम कट्टी हुने व्यवस्था रहेको छ। अवकाश पाउने कर्मचारीले पाउने तलब भत्ता, रासनको कुराहरू कस्तो छ। अर्को अवकाश, उपदान, निवृत्ति भरणका उपचार खर्चहरू कुरा छ। अनिवार्य अवकाश, एउटा कुरा यहाँ ख्याल गर्नुहोला साथीहरू, तपाईँको यो पाठ्यक्रममा परिच्छेद 8 नभने तापनि, यो परिच्छेद कति हो, 10 हो, परिच्छेद 10 नभने तापनि तपाईँको प्रश्नहरू बन्न सक्छ है। अवकाश उमेर, सोध्न सक्छ तपाईँको देहायका सशस्त्र प्रहरी कर्मचारीले देहाय बमोजिमको कुनै एक आधारमा सशस्त्र प्रहरी सेवाबाट अनिवार्य अवकाश पाउनेछन्। कुन कुन आधारमा छ? एउटा सशस्त्र प्रहरी कर्मचारीको सेवा अवधि 30 वर्ष पुरा भएमा, तपाईँको सेवा अवधि कति हो? 30 वर्ष पुरा भएमा है। तपाईँले 18 वर्षमा जवान पदमा के हुनुभयो त? सिफारिस हुनुभयो, नियुक्ति हुनुभयो भनेपछि 18मा, त्यसमा तपाईँ 30 जोड्नुहोस् त, 30 10 40 8 48, 48 वर्षमा तपाईँको अनिवार्य अवकाश हुन्छ 30 वर्ष सेवा पुरा भएमा। र अर्को देहायको पदमा बहाल रहेको सशस्त्र प्रहरी कर्मचारीको देहाय बमोजिम भनेको छ अर्को उमेरको कुराहरू भन्छ। अब कति उमेर पुरा भएपछि व्यक्तिको उमेर, तपाईँको उमेर कति वर्ष पुरा भएपछि तपाईँले अनिवार्य अवकाश लिनुपर्छ भन्ने कुराहरू। सशस्त्र प्रहरी महानिरीक्षकको तपाईँको 58 वर्ष, अतिरिक्त महानिरीक्षक र सशस्त्र प्रहरी नायब महानिरीक्षकको तपाईँको कति 56 वर्ष, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक र सशस्त्र प्रहरी उपरीक्षकको तपाईँको 55 वर्ष, सशस्त्र प्रहरी नायब उपरीक्षकको 54 वर्ष, प्रहरी निरीक्षकको 53 वर्ष, अनि यहाँ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी नायब निरीक्षकको 52 वर्ष, सहायक निरीक्षकको तपाईँको 51 वर्ष भयो भने अनिवार्य अवकाश पाइन्छ है। र वरिष्ठ हवलदार, सशस्त्र प्रहरी हवलदार र सहायक हवलदार र तपाईँको जवानको पदमा तपाईँको कर्मचारी छ भने त्यसको 50 वर्ष उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउने व्यवस्था रहेको छ। र सशस्त्र प्रहरी परिचरको चाहिँ 55 वर्ष राखिदिएको छ। र अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति त, पदमा कति समयसम्म काम गर्न सक्छ भन्ने कुराहरू यहाँ अर्को यहाँ इम्पोर्टेन्ट कुरा छ। सशस्त्र प्रहरी महानिरीक्षक तपाईँको 4 वर्ष, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक अनि प्रहरी नायब महानिरीक्षकको कुरा 4 वर्ष, अनि एउटा 7 वर्ष भन्ने हेर्नुहोस् त यहाँ को रहेछ यो सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक भन्ने चाहिँ 7 वर्ष र उपरीक्षक चाहिँ तपाईँको 10 वर्ष। अब भोलि तपाईँको यस्तै खालि प्रश्न आयो, कस्तो सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ? 4 वर्षको हुन्छ, यो त थाहा छ। त्यो नसोधेर तपाईँको सशस्त्र प्रहरी उपरीक्षकको पदावधि कति वर्षको हुन्छ भन्यो भने 10 वर्ष है। भोलिको सेटमा यस्तै खालि प्रश्नहरू मैले राख्ने प्रयास गरेको छु। अगाडि बढ्नेछौँ। अर्को के छ तपाईँले पढ्नुपर्ने कुराहरू? यहाँ स्वैच्छिक अवकाशका कुरा छन्। नियम 70 भनेको छ। नियम 70 कहाँ छ? अगाडि छ। बमोजिम निवृत्ति भरण पाउने अवधि पुरा गरिसकेका सशस्त्र प्रहरी कर्मचारीले चाहेमा अख्तियारवालाले नोकरीबाट अवकाश लिने अनुमति दिन सक्छ भन्ने कुरा छ। राजीनामाका कुराहरू छन्, अवकाश दिने अधिकार, उपदान। अब उपदानका कुराहरू पनि छन्। उपदान भनेको तपाईँले सशस्त्र प्रहरी सेवामा कति वर्ष सेवा गर्नुभयो, तपाईँको निवृत्ति भरण पुग्ने समय पुगेको छैन है, अर्थात् तपाईँले 20 वर्ष सेवा गर्नुभएको छैन, 20 वर्ष सेवा अवधि पुरा गरिसकेपछि तपाईँ निवृत्ति भरणको लागि योग्य हुनुहुन्छ। तर 20 वर्षभन्दा कमै उमेरमा कमै समय अवधिभित्र तपाईँले अवकाश लिनु पर्यो भने तपाईँलाई उपदानको व्यवस्था गरिदिएको छ, यो कुरा बुझ्नुहोला। र कति कति वर्ष सेवा गर्यो भने कति कति तपाईँको तलब दिन्छ उपदान स्वरूप भन्ने कुरा तपाईँ यो च्याप्टरमा हेर्न सक्नुहुन्छ साथीहरू है। अर्को निवृत्ति भरणका कुराहरू छ। ओके, निवृत्ति भरणको कुरा छ। तपाईँले निवृत्ति भरण कसरी पाउन सक्नुहुन्छ, कति वर्षमा पाइन्छ भन्ने कुरा यहाँ छ। सशस्त्र प्रहरी सहायक निरीक्षकदेखि सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षकसम्म तपाईँको 18 वर्षमा निवृत्ति भरणको लागि योग्य हुन्छ। र सशस्त्र प्रहरी जवानदेखि सशस्त्र प्रहरी वरिष्ठ हवलदार 16 वर्ष रहेछ। मैले माथि के भने 20 वर्ष भने होइन निवृत्ति भरणको डेट, त्यो नरहेछ, तपाईँको 16 वर्ष पुरा भयो तपाईँको सेवा अवधि भनेपछि तपाईँ निवृत्ति भरणको लागि योग्य हुनुहुन्छ। र तपाईँको निवृत्ति भरणमा तपाईँको पेन्सन कति पाइने भन्ने कुराहरू कसरी क्यालकुलेसन गर्ने त है, खुल्दुली छ कि छैन? तपाईँको पेन्सनको भत्ता कसरी गणना गरिन्छ, राजपत्राङ्कित भनेको तपाईँको माथि अफिसरका पदहरूमा कसरी गरिन्छ भन्ने कुरा फर्मुला यहाँ दिएको छ। नोकरी वर्ष, तपाईँले कति वर्ष नोकरी गर्नुभयो, फर इक्जाम्पल तपाईँले 20 वर्ष नोकरी गर्नुभयो, 20 वर्ष नोकरी गर्दाखेरि तपाईँ एकदमै माथिल्लो पदमा पुग्नुभयो र तपाईँको स्यालेरी छ तपाईँको 45,000, 45,000 तपाईँको स्यालेरी छ। 20 इन्टु 45,000 डिभाइडेड बाई तपाईँको 50 गर्नुभयो भने कति आउँछ हेर्नुहोस् त। एउटा शून्यले एउटा शून्य म यहाँको कट गरिदिन्छु, 5को यहाँ 4, 45 इन्टु 4, 5 20, 7 16, 2 18 भनेपछि तपाईँको 18,000 के भन्छ तपाईँको पेन्सन पट्टा भन्ने रहेछ क्या साथीहरू। अब त्यस्तै तपाईँको राजपत्र अनङ्कित श्रेणीको लागि पनि तपाईँको यहाँनिर छ तपाईँको क्यालकुलेसन कसरी गर्ने त निवृत्ति भरणको लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अगाडि बढ्नेछौँ। अर्को कुरा के छ यहाँ, तपाईँको पारिवारिक निवृत्ति भरणको उपदान, पारिवारिक निवृत्ति भरण र उपदानका कुराहरू त्यो पनि हेर्नु होला है। अशक्त वृत्ति छ, सन्तति वृत्तिका कुराहरू पनि छन् यहाँ है। त्यो सबै कुराहरू तपाईँ विस्तृतमा आफै डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ।
अर्को इम्पोर्टेन्ट कुरा छ साथीहरू, अब आचरणका कुराहरू छन्। परिच्छेद 11 मा तपाईको आचरणका कुराहरू यहाँ रहेका छन्। एउटा यहाँ हेर्नुहोस् त, सन्तति वृत्ति र शैक्षिक वृत्ति भनेर दिएको छ। तपाईको सशस्त्र प्रहरी कर्मचारीको सन्तानलाई चाहिँ तपाईको शैक्षिक शिक्षाको लागि, पठन पाठनको लागि चाहिँ शैक्षिक वृत्ति भनेर दिन्छ। त्यो कति कति रुपियाँ दिन्छ भन्ने कुरा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है। एउटा अर्को कुरा भन्ने मन लाग्यो मलाई, यहाँ 83 नम्बरमा हेर्नुहोस् त, औषधि उपचार खर्च, तपाईँलाई कस्तो कस्तो अवस्थामा कति रकम तपाईँलाई औषधि उपचार पाउँछ त, सबै कुराहरू तपाईँ यो नियमावलीमा पढ्न सक्नुहुन्छ कि साथीहरू। यो पनि पढ्नुलाई एकदमै इन्ट्रेस्टिङ छ है। ल अर्को हो, तपाईँको पाठ्यक्रमले भनेको कुरा भनेको अर्को के हो त, आचरणको कुराहरू हो। अब सशस्त्र प्रहरी कर्मचारीको आचरण देखाएको मध्ये कुन पर्दैन कुन हो भनेर सोध्न सक्छ, या त कति परिच्छेदमा आचरणको व्यवस्था गरेको छ भनेर पनि सोध्न सक्छ। यो कुरा पनि इम्पोर्टेन्ट छ तपाईँको, यो हेर्नुहोला परिच्छेद 11 मा आचरण सम्बन्धी कुराहरू।